नेपालमा तानाशाहहरूको जन्म हुन थालेको छ। नेपालमा लोकतन्त्रको गर्भबाट लोकतन्त्रको जगमा टेकेर तानाशाहहरू जन्मिन थालेका छन्। साथीहरू, तपाईहरुले ठिक सुन्नु भएको छ, तानाशाहहरूको जन्म हुन थालेको छ। यो नेपालमा मात्रै होइन, संसारभरि अहिले लोकतन्त्रको प्रयोग गरेर लोकतन्त्रको जगमा टेकेर जनताको मतबाट सत्तामा पुगेपछि शक्ति सञ्चित गरेर तानाशाह बन्ने प्रवृत्ति हाबी भएको छ। साथीहरू, हाम्रो नेपालमा पनि देखिएको छ। तिनले विधिको शासनलाई मान्दैनन्, विधिको शासनलाई कब्जामा लिएर राखेका छन्। संविधान कानुन सबैलाई च्यातचुत पारेर आज त्यो संविधानलाई आफ्नो गोजीमा राखेका छन्। र तिनीहरूले कसैले उनीहरूको विरोध गर्दामा, भ्रष्टाचारको बारेमा विरोध गर्दामा, भ्रष्टाचारका बारेमा आवाज उठाउँदामा अहिले तिनीहरूले कानुनले तिनीहरूले नै कच्याकुचुक पारेर त्यो थुपारेका कानुनका दफाहरू 50तिर घुमाएर कानुनको प्रयोग गरेर अहिले तिनीहरूले ती आवाजहरूलाई दबाउनको लागि प्रयत्न गरिरहेका छन्। साथीहरू, यो तानाशाह बन्ने क्रममा संसारभरि, संसारको जुनसुकै ठाउँमा तानाशाह जन्मिए पनि त्यो बन्ने प्रवृत्ति चाहिँ एकै हुँदो रहेछ। सबैभन्दा पहिला तानाशाहहरूले भत्काउने संस्था भनेकै अदालत रहेछ। तानाशाहहरूले जनताको मतबाट शक्तिमा पुग्छन्। शक्तिमा पुगिसके पछाडि ती भएका सङ्घ संस्थाहरू जुन चाहिँ कानुनसम्म चल्नुपर्ने हो, विधिसम्म चल्नुपर्ने हो, ती सबै सङ्घ संस्थाहरूलाई अब आफ्नो मुठीमा पार्छन्। मुठीमा कसरी पार्छन् भने राजनीतिक नियुक्ति दिएर पार्छन्। साथीहरू, आज संवैधानिक आयोगहरूमा राजनीतिक नियुक्ति छ, आफ्ना मान्छे भर्ती गर्नु पर्यो। आज विभिन्न सङ्घ संस्थाहरूमा, प्राधिकरणहरूमा राजनीतिक नियुक्ति छ। साथीहरू, तपाई हामीले देख्न सक्छौँ राजनीतिक नियुक्ति नभएको अहिले एउटा ठाउँ पनि छैन, एउटा संस्था पनि छैन। राजनीतिक नियुक्ति गरेर हरेक संस्थामा आफ्ना मान्छे छिराउने र ती मान्छेबाट ती संस्था कब्जा गर्ने, नागरिकहरूलाई दुःख दिने, नागरिकहरूलाई आवाजहरूलाई दबाउने प्रयत्न गरिराखिएको छ। साथीहरू, त्यसैले नेपालमा यो तानाशाहको जुन बन्ने क्रम, बन्ने बाटो खन्दैछन्, यसलाई हामीले रोक्नुपर्छ। साथीहरू, आज हामी यहाँ उभिँदै गर्दाखेरि आज समाचारका हेडलाइन्सहरू र सामाजिक सञ्जालका भित्ताहरूमा एउटा भाष्य निर्माण भएको छ कि यो भिडले अदालतलाई प्रभावित पार्न खोज्यो। आज यो मञ्चबाट म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले कुनै अदालतलाई प्रभावित पार्नलाई यो भिड जम्मा भएको होइन। साथीहरू, यो भिड जनतालाई सुख दिनको लागि नेतृत्व गर्ने नेताहरूले आज गलत गरेका कारणले ती जनता खबरदारी गर्नको लागि यो भिड जम्मा भएको हो। यो भिड सरकारलाई प्रश्न गर्नको लागि जम्मा भएको हो। साथीहरू, यो भिडले प्रश्न गरिरहेको छ, भुटानी शरणार्थीको मुद्दा कहाँ पुग्यो? यो भिडले प्रश्न गरिरहेको छ, व्हाइट बडीको मुद्दा कहाँ पुग्यो? यो भिडले प्रश्न गरिरहेको छ, गिरिबन्दीको मुद्दा कहाँ पुग्यो? हामीलाई थाहा छ, हामीले अझै धेरै नेपालीहरूको विश्वास जित्न बाँकी छ, हामीले काफी कामहरू गर्न बाँकी छ। हामीलाई तपाईँहरूले शङ्काकै घेरामा राख्नुहोस्, हामीलाई निगरानी गरि नै रहनुहोस्। तर म एउटा प्रश्न तपाईँहरूलाई गर्न चाहन्छु, तपाईँहरूले भोट हालेर पठाएका नेतृत्वहरूले गलत गरिरहेको अकर्मण्यताको दृश्य तपाईँको आँखाले कसरी देख्न सकेको छ? साथीहरू, भ्रष्टाचार गर्ने हरेकलाई कानुनको दायराभित्र लिएर आउनुपर्छ। भुटानी शरणार्थीको प्रकरणमा बेचन झापत्र हुँदाखेरि यो सरकार ढलेको होइन, हामीले देखेका होइनौँ। हरेक एक मुद्दाहरूलाई अहिले सरकारले कानुनको प्रयोग गरेर दबाउने प्रयत्न गरिरहेको छ। अदालतलाई हामीलाई थाहा छ, हामीले अदालतलाई प्रभावित पार्न मिल्दैन, तर सरकारले पनि अदालतलाई प्रभावित पार्न मिल्दैन। हामीलाई थाहा छ न्याय परिषदको राजनीति यसरी डुङ डुङ गनाएको छ कि त्यो गन्धले आज हरेक न्यायपालिकालाई गन्दकी जस्तो ठाउँ बनाइरहेको छ। हामी अदालतलाई सम्मान गर्न चाहन्छौँ, अदालतलाई प्रभावित पार्न सरकारले पनि पाउँदैन। यो बारेमा हामी सचेत हुनुपर्छ साथीहरू। आजको यो भिडले नेपाली जनताले दुःख गरेर जनताको शासन लागू होस् भनेर लोकतन्त्रको लागि लडेर लिएर आएको लोकतन्त्रको जगमा उभिएर आज यो तानाशाह बन्ने प्रवृत्ति जुन सरकारले देखाइरहेको छ, यसको विरुद्धमा हामी उभिएका छौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै अभियान होइन, यो हरेक एउटा नेपाली जसले हामीमाथि शुभेच्छा राखिरहेको छ तिनीहरूको आवाज हो। आज यो हाम्रो आन्दोलनमा सहभागी हुनको लागि सरकारले भनिरहेको होला कतिजना त गएकै छैनन् भनेर थाहा छ, आएका छैनन् कतिहरू, तर झ्यालको कुनाबाट, छतको कौसीबाट, पुलको माथिबाट, औषधि पसलबाट, चिया पसलबाट, हरेक ठाउँबाट हामीलाई हेरिरहेका छन्। तिनीहरू यहाँ आएका छैनन् किनभने तिनीहरूले नगरपालिकामा एउटा सिफारिस दिनको लागि तिनीहरूले तर्साएर राखेका छौँ। उनीहरू आएका छैनन् किनभनेदेखि छोरो अस्पतालमा बिरामी हुँदाखेरि एउटा विपन्न परिवारको कागज ल्याउन भन्दाखेरि राजसभामा गएको होइन, सतरामा दिन्न भन्ने तानाशाहहरूको जन्म भएको छ। कानुनको प्रयोग गरेर कति जनतालाई धम्क्याउन सक्छौ? यो त आगोको झिल्को मात्रै हो। केही समय यसरी नै अदृश्य समर्थकहरू हामीसँग भइ नै रहनेछन्, तर अब आउने निर्वाचनमा तिमीहरूले देख्नेछौ यो देशको भविष्य कस्तो नेताको हातमा हुनुपर्छ भनेर नेपाली जनताले देखाउनेछन्। आदरणीय जनसमुदायहरू, यो देशमा हामीले राजनीति गर्नको लागि जुन किसिमका पात्रहरूको अपेक्षा गरेका छौँ त्यो पात्रहरू सही गर्छन् कि भन्ने आशै आशमा ती पात्रहरू त तानाशाहको बन्न लागे। हामी यो समयमा राजनीतिमा प्रवेश गर्नुको पछाडि एउटा मात्रै उद्देश्य छ, यो देशमा विधिले शासन गरोस्, व्यक्तिले शासन, व्यक्तिको शासन होइन, विधिको शासन स्थापित होस्। तर हरेक ठाउँमा व्यक्ति हाबी हुन खोजिरहेको छ। हरेक नियुक्तिहरू आज राजनीतिक नियुक्ति पर्खिरहेको छ। सबैजना, सबै ठाउँहरूमा, सबै स्थानहरूमा, सबै सङ्घ संस्थाहरूमा, चाहे त्यो विश्वविद्यालय होस्, चाहे त्यो अस्पताल होस्, चाहे त्यो कुनै प्राधिकरण होस्, चाहे कुनै विभाग होस्, सबै ठाउँहरूमा आजभोलि आफ्नो मान्छे कहाँ छ भनेर खोजी खोजी पठाउने नेताहरूको जन्म भएको छ। हामीले खोजेको लोकतन्त्र यही हो। त्यसैले यो मास जुन छ, यो मासले नेपालको अबको भविष्य निर्माण गर्नको लागि राज्य सरकार जुन तरिकाले अगाडि बढिरहेको छ त्यो खबरदारी गर्नको लागि हो। हामी अदालतलाई प्रभावित पार्न आएका होइनौँ, तर सरकारले पनि अदालतलाई प्रभावित पार्न पाइँदैन। हामीलाई थाहा छ, जुन दिन पोखरामा यहाँ घटना भयो, हाम्रा श्रीमानहरू सबै बिदामा हुनुहुँदो रहेछ। छुट्टीमा बसेको बेलामा 2 बजे एकजना न्यायाधीश आउनुभयो भन्ने कुरा हामीले समाचारमा पढ्यौँ। हामी अदालतमाथि शङ्का गर्न चाहँदैनौँ, तर के भइरहेको छ भन्ने हेक्का हामीलाई राम्रोसँग थाहा छ। सरकारले राम्रोसँग सुनोस्। यो मासले आज यहाँ बस्दै गर्दाखेरि भन्नुपर्ने हुन्छ, यो झिल्को सहकारीको मुद्दाले उठेको झिल्को हो, हामीलाई थाहा छ। तर एउटा रवि लामिछानेलाई दोषी करार गरेर सबै समस्याको जड रवि लामिछाने नै हो भनेर देखाएर सरकारले जुन एउटा गलत कदम चालिरहेको छ, यो कदम सरकारलाई भारी पर्नेवाला छ। म भन्न चाहन्छु, यो मासले रवि लामिछानेको न्यायको लागि बोलेको होइन। रवि लामिछाने न्यायको कडीमा हुनुहुन्छ, हामीलाई अदालतमाथि विश्वास छ, भोलि एक दिन उहाँ सफाई पाएर निस्किनु नै हुनेछ। तर यो मासले आज प्रश्न गरिरहेछ सरकारलाई, 87 अर्ब रुपैयाँ कहाँबाट तिर्ने योजना बनाइरहेको छ सरकार? हरेक एक नेपाली नागरिकको आज सहकारीमा पैसा पसिरहेको छ, देशव्यापी रूपमा पैसा पसिरहेको छ। त्यो पैसा कसरी तिर्ने भन्ने कुराको सरकारले योजना के दिएको छ? यो मासले अब सोध्नै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ, यी राजनीतिक दलहरूले सहकारीको मुद्दालाई आफ्नो राजनीति सेक्ने रोटी बनाएको हामीलाई कति पनि मन परेको छैन साथीहरू। यो राजनीति तपाईहरूले रोटी सेक्नको लागि प्रयोग गर्नुभयो भनेदेखि त्यो रोटीले एक दिन तपाईहरूलाई पोलेर तपाईँहरू डढेर खरानी हुनुहुनेछ। तपाईहरूले जनताका दुःख गरेका दुःख पसिनाका पैसालाई राजनीति गर्ने मुद्दा बनाएको कति पनि सुहाएन। रवि लामिछानेलाई अदालतको दायराभित्र अनुसन्धान गर्नको लागि पर्याप्त स्पेस छ, हामी त्यसमा कुनै पनि हस्तक्षेप गर्दैनौँ। तर 87 अर्ब रुपैयाँ जुन नेपाली जनताको हो त्यो कहाँबाट तिर्छ सरकारले, त्यसको जवाब हामीलाई चाहिन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले यो जवाबको आन्दोलन हरेक एक नेपालीले त्यो पैसा फिर्ता नपाउन्जेलसम्म यो आन्दोलनको नेतृत्व गरिरहनेछ।
यो आन्दोलन नेपाली जनताको पैसा सुनिश्चित गर्नको लागि हो। यो आन्दोलन भ्रष्टाचारीहरूलाई जोगाउनको लागि जुन कदम उठाइरहेको छ सरकारले, त्यो सरकारको कदमको विरुद्धमा हो। त्यसैले यो आन्दोलनमा तपाईँहरू जो जहाँ हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै आन्दोलन होइन, यो सरकार जुन तानाशाह बन्ने भोटबाजीमा हिँडिरहेको छ, यो सरकारलाई खबरदारी गर्नको लागि हो। विधिको शासन हुनुपर्छ यो देशमा। हामीले त्यत्रो मेहनत गरेर 10-10 वर्ष लगाएर लिएर आएको संविधानको धज्जी उडाउने यिनै नेताहरू होइनन्। अब यी नेताहरूलाई अब हामीले के भन्ने? त्यसैले यो आन्दोलनमा सहभागी हुनुहोस्। म सबैजना नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, यो आन्दोलनमा तपाईँहरूले यो जनतालाई प्रश्न गर्न पाउनुहुन्छ। प्रश्न गर्ने नै आन्दोलन हामीले गरेका हौँ। त्यसैले आउनुहोस्, सहभागी हुनुहोस्। अन्तिममा जाँदा जाँदै मैले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, तपाईँहरूलाई हामीले धेरै कुरा भनेका छौँ। तपाईँहरूले हामीलाई शङ्काको घेराभित्र राखिरहनु भएको छ, निगरानीको घेराभित्र राखिरहनु भएको छ। राख्नुहोस् हामीलाई ओल्टाइ पल्टाइ, हाम्रा गल्तीहरू केही छन् कि, हामीले बोलेका झुटा हुन् कि, हामीले बोलेका साँचा हुन् कि, तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। तर तपाईँहरूले भोट हालेर पठाएका नेताहरूले गरेको अकर्मण्यता, तिनीहरूको भ्रष्टाचारलाई चाहिँ अनदेखा नगरिदिनुहोस्।
मलाई पनि थाहा छ कि मिल्दैन कि दाइ।
यो नेपाली जनताको हित विरुद्ध हुनेछ, नेपालको भविष्यको विरुद्ध हुनेछ। त्यसैले यो आन्दोलनमा सहभागी भएर तपाईँले कुनै एउटा राजनीतिक दललाई समर्थन गरेको अथवा कुनै एउटा नेतालाई समर्थन गरेको मात्रै हुने छैन, यो नेपालको भविष्यको लागि तपाईँले चिन्ता गरेको ठहरिनेछ। त्यसैले सम्पूर्ण साथीहरूलाई आन्दोलनमा सहभागी हुन म आह्वान गर्न चाहन्छु। सँगसँगै जोड्यौँ, अब म यो माइक हस्तान्तरण गर्न चाहन्छु। सहकारीको बेठिकी नियमन गर, सहकारीलाई नियमन गर, भुटानी शरणार्थीका मतियारलाई कारवाही गर, भ्रष्टाचारीहरूलाई कारवाही गर, बचतकर्ताको बचत फिर्ता गर्ने उपाय के हो भनिदे। हामीलाई स्पष्ट योजना चाहिएको छ। 2047 सालपछिका भ्रष्टाचारका फाइलहरू खोल्नै पर्छ। स्वतन्त्र छानबिन समिति गठन गर।
धन्यवाद माननीयज्यू।
आजै पनि यहाँले देख्नुभयो, यति छोटो समयमा यहाँ हामी त्यति धेरै केन्द्रित नहुँदै पनि जुन किसिमको सङ्ख्यामा उपस्थिति हुनुहुन्छ त्यो अत्यन्त उत्साहजनक छ। र त्यस्तै त्यो योभन्दा अझै ठुलो उपस्थिति पोखरामा हामीले सामाजिक सञ्जालहरूबाट हेर्दै गर्दा पनि देखिन्छ, हजारौँको सङ्ख्यामा पोखरामा पनि उपस्थिति देखिन्छ। मलाई लाग्छ जुन ढङ्गले 11 लाखभन्दा बढी, झन्डै 12 लाख जति मत दिने मानिसहरू, शुभेच्छुकहरू हामीसँग हुनुहुन्छ।
मतदाता
मतदाता मात्रै होइन, हामीलाई माया गर्ने थुप्रै व्यक्तिहरू हामीसँग हुनुहुन्छ र उहाँ आवश्यकता परेको अवस्थामा उहाँहरू सडकमा आउन तयार हुनुहुन्छ जस्तो मलाई लाग्छ। यो यदि यो चर्किँदै गयो, अझै राज्य अनुदार भयो, यसलाई दबाउन खोज्यो भने स्वाभाविक रूपमा यसले अत्यन्त अप्रिय ठाउँमा पनि लान सक्छ जस्तो लाग्छ।
भनेको सडक सङ्घर्षलाई उत्कर्षमा लान सक्ने सङ्कल्प गरिसक्नु भएको छ तपाईँहरूले।
त्यो आवश्यकता मैले भने यो अत्यन्त महत्त्वपूर्ण शब्द चाहिँ के हो भने आवश्यकता कस्तो रहन्छ, राज्य सत्ता कसरी प्रस्तुत हुन्छ, दमन गर्ने लिन्छ कि लोकतन्त्रमा प्रदर्शनीलाई उसले स्वागत गर्छ कि फरक मतलाई उसले स्वागत गर्छ कि। हुन त जुन ढङ्गले ऊ आज प्रस्तुत भइरहेको छ त्यो हेर्दाखेरि ऊ अत्तालिएको आत्तिएको त अवस्था नै छ। तैपनि हामीले आजसम्म पनि त्यो विवेकमाथि, राज्य सत्तामा रहेका मानिसहरूको विवेकमाथि आज पनि हामी कल गरिराखेका छौँ। यसलाई नभड्काइदिनुहोस्, हामी शान्तिपूर्ण प्रदर्शनको बाटोमा हामी लागिरहेको छौँ, तर दमनको नीति भयो भने स्वाभाविक रूपमा यसले उहाँहरूलाई नै बढार्न सक्ने ठाउँमा पनि लान सक्छ।
यसै नीति बनाउने ठाउँमै तपाईँहरू हुनुहुन्छ, नीति निर्माताहरू हो तपाईँहरू। र हिजो जुन किसिमले उहाँलाई लगियो प्रहरीले कार्यालयबाट धरपकड गरेर या त भनौँ सिबिआईको उसमा आएर चाहिँ सादा पोसाकमा आएर चाहिँ उहाँहरूले लानुभएको दृश्यहरू देखियो। तर यहाँको उपसभापतिले पोखरामा भनिरहँदाखेरि के पनि भन्नुभएको छ भन्दाखेरि चाहिँ बाटोमा दिसा पिसाब गर्नलाई समेत गाडी रोकिएन रे भन्ने कुराहरू आएको छ। डिपी अर्यालले यसलाई सम्बोधन गर्दै गर्दाखेरि भन्नुभएको थियो।
यसले यो लोकतान्त्रिक पद्धतिबाट लगेको जस्तो लाग्छ कि के कारण के चाहिँ निर्देशन भएको होला प्रहरीलाई दिसापिसापै गर्न चाहिँ रोक लगाइदिने त्यस्तो खालको अवस्थाबाट गुजारेर त्यहाँ हामीले ठाउँ ठाउँबाट लठी चार्ज देख्यौँ। यसरी चाहिँ प्रहरीले लान हुन्थ्यो हुँदैन थियो, के देख्नुहुन्छ? नीतिले के भन्छ?
सरकार हिजैदेखि आत्तिएको देखिन्छ। हिजो जुगेडीमा चितवनबाट मुगलिनतर्फ आउने सबै गाडीहरू रोकेर लगेको पनि हो। त्यसले गर्दाखेरि अत्यन्त अत्तालिएको अवस्था छ। तैपनि हामी आजसम्म पनि के यति बेलासम्म पनि के भन्दैछौँ भने हामी संयमित भएर शान्तिपूर्ण ढङ्गले हामी हाम्रो आन्दोलन अभियानलाई निरन्तर दिन्छौँ। कानुनका कुराहरू, अदालतका कुराहरूमा हामी सहयोग गर्न तयार छौँ। न्यायिक प्रक्रियामा हाम्रो त सुरुदेखि नै पार्टी सभापतिले सुरुदेखि भनेको न्यायका कुरा, अनुसन्धानका कुरामा हामी प्रहरीलाई अथवा चाहिँ न्यायालयलाई सघाउने कुरामा हाम्रो नीति नै हो, त्यसमा हाम्रो अवरोध रहँदैन।
सघाउने।
तर प्रतिशोधको जुन राजनीति यहाँ सुरु गरिएको छ त्यसमा हाम्रो निरन्तर खबरदारी र हाम्रो पनि सङ्घर्ष चलिरहेको छ।
तपाईँहरूले हिजो संसदमा आकस्मिक तरिकाले बैठक पनि बस्नुभयो, प्रतिपक्ष दलका नेताले डाकेको बैठकमा तपाईँहरू जाँदैखेरि सुइको पाइसक्नु भएको थियो भन्ने कुराहरू आएको थियो। खासमा त्यो बैठकको निष्कर्ष चाहिँ अन्य कुराहरू थियो कि यो विषय नै बढी केन्द्रित भएर लामिछाने पक्राउ पर्दै हुनुहुन्छ भन्ने कुरामै बढी केन्द्रित थियो हिजो। आज त अब जनताले थाहा पाइसके, यसो हेर्दाखेरि भान भइसकेको छ। त्यो बैठकमा चाहिँ यो बारेमा केही विशेष छलफल भएको थियो प्रतिपक्षी दलहरूबिच?
यो रवि लामिछानेको विषयमा छलफल गर्ने भन्ने मुद्दा नै हिजोको थिएन, मुद्दा नै थिएन।
थिएन।
तपाईँहरूले याद गर्नु भने अस्तिको साँझ राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष अधिवेशनको आह्वान गर्यो। हामीले के भन्यौँ भने सरकार बनेको जुन जग थियो त्यो पूर्ण रूपमा हल्लिसक्यो, असफल भइसक्यो। सरकारले हामीलाई यस दुई तिहाईको सरकार बनाउँदा सदनको रोस्ट्रमबाट नेपाली जनतासँग उसले तीनवटा बाचा गरेको थियो। उसले बलियो सरकारले सुशासन दिन्छ भन्यो, बलियो सरकारले डेलिभरी दिन्छ भन्यो, बलियो सरकारले सार्वजनिक सेवालाई बलियो बनाउँछु भन्यो। तीनटा कुरामा प्रधानमन्त्रीले नै गरेको बाचा हुन्। तर अरबको दान प्रमाणित, विशेष अदालतले भ्रष्टाचार प्रमाणित गरिसकेको व्यक्तिबाट अरबभन्दा बढीको दान लिँदै गर्दाखेरि उसको सुशासनको जग हल्लिसकेको थियो। टिकापुरको जग्गाको काण्डलाई लुकाउन प्रहरीलाई दिएको निर्देशन, सहकारी ठगीमा जोडिएका व्यक्तिहरू धनराज गुरुङ र ऋषिकेश पोखरेललाई मुद्दै चलाउनका लागि उसलाई गरेको लुकाउने जुन प्रयास गरियो, प्रमाणै भेटिँदा सामाजिक सञ्जालमा मिडियामा छताछुल्लो प्रमाणित हुँदाखेरि जसरी लुकाउन खोजिएको छ, उसले सुशासनमा गरेको बाचाको उसले नै धज्जी उडायो। बाढी पीडितको अवस्थामा घन्टौँ काठमाडौँमा मान्छेहरू छतमा बस्दा पनि उसले आँखै देखेन।
सरकार फेलुअर भयो बाढी पीडितमा त।
उसले के भन्यो भने अन्धो भन्यो, भिजिबिलिटी छैन भनिदियो। भनेपछि उसले जो सरकारले राज्यलाई जनतालाई जो प्रोटेक्ट गर्नुपर्छ त्योबाट ऊ च्युत भइसकेको छ। र त्यो अवस्थामा चाहिँ अब हामी 3-4 महिना कुरेर सदनमा हाम्रा जनताका आवाजहरूलाई कुर्ने अवस्था रहेन, सदन बोलाउन पर्छ भनेर अस्ति राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा विज्ञप्ति जारी गरिसकेपछि त्यो विज्ञप्तिको आधारमा हिजो प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीको नेतृत्वमा हिजो एउटा बैठक बस्यो र हामी मूलतः यी विषयहरूमा नै हामीले हिजो छलफल गऱ्यौँ र आज पनि थिएन।
लामिछानेको विषय छोइया थिएन।
आज पनि एउटा त्यसपछि
तपाईँले जुन विज्ञप्ति निकाल्नु भन्ने त्यो चाहिँ सभापतिलाई बचाउन थियो भन्ने आरोप छ नि।
त्यो अब आरोप त जे पनि लगाउन मिल्यो, तर त्यसमा बचाउनु पर्ने के छ? त्यसले के हामीले के भनिरहेको छौँ, सदनले त किनभने अनुसन्धान गर्ने प्रहरीले अनुसन्धान गर्ने सरकारले हो, सदनले त जनताको आवाज बोल्ने ठाउँ मात्रै हो। त्यो सदन सुचारू होस्, किनभने सदन सुचारू हुँदाखेरि कुनै सांसदमाथि अनुसन्धान गर्न मिल्दैन भन्ने हामी कहाँ कानुन छैन। त्यसले गर्दाखेरि सदनको माग गर्नु भनेको जनताका आवाजहरू सरकारलाई खबरदारी गर्ने ठाउँ हामीले खोजेको हो।
त्यसै हिजो तपाईँले त्यो बैठकमा बसिरहँदाखेरि तपाईँहरूको बिचमा लामिछाने या त फेरि रासोपा या त फेरि प्रहरी प्रशासनले यसरी धरपकड गर्न आउँदैछ भन्ने कुरा अफलाइन या फेरि अफ रेकर्ड पनि भएन नेताहरूसँग, शीर्ष नेताहरूसँग?
हाम्रो तर्फबाट भएन, होइन, हाम्रो तर्फबाट भएन।
त्यो केही सुइकै थिएन।
हिजो प्रमुख प्रतिपक्षी दलको नेता कमरेड प्रचण्डले ब्रिफिङ गर्ने क्रममा अस्तिको दिन तीनजना उहाँहरूको शीर्ष दलको टिआरसीसँग सम्बन्धित मिटिङमा चाहिँ सहकारीसँग सम्बन्धित रवि लामिछानेसँग सम्बन्धित विषय उठान भएको छ। सरकारले ढिलो चाँडो चाहिँ अब पक्राउ गर्छ भन्ने मैले सुईको पाएको छु भनेर उहाँहरूले ब्रिफिङ चाहिँ गर्नुभएको छ।
समात्ने
तर हिजोको ब्रिफिङ मात्रै हो, तर त्यो कुनै एजेन्डा भएर डिस्कस भएको विषय चाहिँ
प्रचण्डजीले। जस्तो कि अब यसमै यही विषयलाई जोड्न चाहेँ मैले, माओवादीका नेता या सांसदहरू या त फेरि अन्य प्रतिपक्षका नेता सांसदहरू यति बेला यो सङ्कटको घडी भनौँ, यसलाई चाहिँ अब तपाईँहरूले भन्दाखेरि चाहिँ राष्ट्रिय एजेन्डा बनाउने सहकारी पीडितहरू देशैभर छ, त्यसले गर्दाखेरि पनि एउटा राष्ट्रिय एजेन्डा हो, यो रासोपाको मात्र एजेन्डा त होइन। यस्तो अवस्थामा रासोपाका सभापति पक्राउ परिरहँदा या त फेरि चाहिँ सहकारीको प्रकरणमा यसो अरबौँ खरबौँ चाहिँ रुपियाँ चाहिँ नि यसरी अपचलन भइरहँदा अब प्रतिपक्षीहरू चाहिँ एक ठाउँमा उठेर प्रतिकार गर्ने हो कि रासोपाको नितान्त लडाइँ हो या त फेरि नीतिगत लडाइँ हो?
यसलाई त हामीले यो जति बेला यो सहकारीको मुद्दा उठ्यो त्यति बेला नै पार्टीले सुरुदेखि नै स्पष्ट रूपमा सहकारी पीडितहरूलाई न्याय पाउनुपर्छ, संरचनागत सुधार हुनुपर्छ, पोलिसी रिफर्म हुनुपर्छ भनेर पार्टीले एउटा प्रतिवेदन बनाएर हामी प्रतिपक्षमा हुँदादेखि नै हामीले दिइसकेको सरकारलाई दिएका छौँ। त्यसपछि हामी सरकारमा हुँदै गर्दाखेरि नीति तथा कार्यक्रममा सहकारी पीडितको कम्तीमा 5 लाखसम्मको रकम चाहिँ दिनुपर्छ भनेर हामी सरकारमै हुँदा नीति तथा कार्यक्रममा ल्याउने क्रममा हामीले बहुत जोड गऱ्यौँ, त्यो आयो पनि। तर यति महिना भइसक्यो सरकारले त्यतातिर ध्यान दिएकै छैन। स्वाभाविक रूपमा सहकारी पीडितहरू जो दशौँ लाखको सङ्ख्यामा हुनुहुन्छ, 87 अरबभन्दा बढी त हाम्रो समितिले, संसदीय समितिले गरेको छानबिनबाट मात्रै अपचलन भएको देखिएको छ। ती सबै अपचलन भएका रकमहरू र जो पीडितहरू हुनुहुन्छ उहाँहरूको पक्षमा हामी सुरुदेखि लागिरहेका छौँ र यो नेसनल एजेन्डा हो, यो हामी लागिरहेको छौँ।
यो नेसनल एजेन्डा हो।
कसैले बोकेन भने पनि सहकारी पीडितहरूले न्याय नपाएसम्म यो मुद्दा बोकेर हामी चाहिँ हिँड्छौँ।
तर तपाईँहरूले यो नेसनल एजेन्डा भनिरहँदाखेरि माओवादीका या त फेरि अन्य प्रतिपक्ष जो सानतिना प्रतिपक्षहरू अहिले टुटफुट भएर बस्नु भएको छ, उहाँहरू एकसाथ ऐक्यबद्धता जनाउन किन आउनु भएन आज?
स्वाभाविक रूपमा यो एकबद्धता विभिन्न ठाउँमा हुन्छ। म अघि पनि हिजोको मिटिङको अब थप फलोअप मिटिङ योभन्दा म यहाँ आउनुभन्दा अगाडि केही एउटा सानो कार्यदल हिजो प्रतिपक्षी दलहरू बिचको एउटा समन्वयमा एउटा सानो कार्यदल बनेको छु, रासोपाको तर्फबाट म पनि छु। हामी भर्खर त्यही विषयहरू छलफल, जस्तै मैले अघि जे विषयमा बाढी पीडितमा सरकारले गर्न नसकेको काम लगायत यो सहकारीको विषय लगायत अन्य जनजीविकाका सम्बन्ध सुशासनको विषयमा चाहिँ हामी पर्सि 5 गते सरकारलाई एउटा ज्ञापन पत्र संयुक्त रूपमा ज्ञापन पत्र दिने तयारीमा छौँ। हामी त्यो ज्ञापन पत्र एक्चुअली बनाउँदै नै छौँ। त्यो अर्थमा हाम्रो यो विषयहरूमा जनजीविकाको सम्बन्धमा सरकारको असफलताको विषयमा पूर्ण रूपमा एकमत छ
त्यसमा दुईमा छैन होइन त?
छैन।
प्रचण्डजी पनि कुनै दिन सडकमा आउन तयार हुनुहुन्छ त्यसो भए तपाईँहरूको एउटा साझा एजेन्डा बोकेर।
आवश्यक पर्यो भने सायद सबै दलहरू सडकमा, सदनमा र आफआफ्नो ठाउँबाट सरकारलाई सजग गराउने, सचेत गराउने र प्रतिरोध गर्ने ठाउँमा हामी एकै ठाउँमा हुन्छौँ। मूलत यो सुशासनको एजेन्डामा, जनताले न्याय पाउनुपर्ने एजेन्डामा, सहकारीका पीडितहरूले पाउनुपर्ने जुन राज्य सत्ताबाट अहिलेसम्म नहेरेको यति वर्षौँदेखि इग्नोर गरिएको यो विषय छ, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले त मुद्दा बोकेर हिँडेकै नै छ। हामीलाई लाग्छ उहाँहरू आउनुहोला, आउनु भएन भने पनि यो न्यायको पक्षमा हामी चाहिँ एक्लै भए पनि लागिरहेको छौँ।
यो तपाईँहरूले यस्तो भनिराख्दाखेरि एकजना तपाईँहरूको यो संसदीय छानबिन समितिकै सभापति भनौँ र नेकपा एमालेका नेता होइन सूर्य थापाले त के भन्नुभयो भन्दाखेरि चाहिँ यो कला बिनाको नाटक मञ्चन भइरहेको छ यति बेला होइन भनेको एउटा सभापति व्यक्ति जसले चाहिँ संसदीय छानबिन समितिको नेतृत्व गर्नुभएको छ उहाँले भन्नुभएको छ कि कला बिनाको नाटक भयो, तपाईँहरूले भनिराख्नु भएको छ अझ पनि हामी क्लिन छौँ। अब यो चाहिँ फेरि जिल्ला अदालतले गोर्खा मिडिया नेटवर्कमा चाहिँ सहकारी ठगीकै विषयलाई उत्थान गरेर बकाइदा प्रेस रिलिज गरेको छ, पक्राउ पुर्जी जारी गरेको छ। यसलाई सभापतिको उक्त भनाइलाई चाहिँ के भन्ने? उहाँले यस्तो अभिव्यक्ति दिइरहँदाखेरि आम जनतामा त फेरि त्यही भ्रम त रहिरह्यो नि।
अरबौँ रुपियाँ प्रमाणित भ्रष्टाचारीबाट अरबौँ रुपियाँ खुल्लम खुला लिएर म चोखो छु भन्ने नाटक गर्न हामीलाई नआउने नै हो। यो नाटक कलामा उहाँहरू साह्रै सिपालु हुनुहुन्छ।
नाटक चाहिँ उहाँहरूले गर्नुभयो,
नाटक कलामा हामी जान्दैनौँ, त्यो म माने। उहाँहरू नाटक गर्न जान्नुहुन्छ, भ्रष्टाचार गर्नुहुन्छ, तर आफू सादगी हो भन्नुहुन्छ। त्यो कुरा आजको दिनमा खुल्लम खुल्ला भइसक्यो, मैले भन्नै परेन। त्यो विषयमा म प्रवेशै गर्न
उहाँहरूको नेताले त खुल्लम खुल्ला मैले लिएकै हो, 17 करोड हानेकै हो भन्नुहुन्छ।
त्यो त उहाँहरूले छाती खोलेर भन्नुहुन्छ
त्यो त उहाँहरूको विशेष कला हो। त्यो विशेष कला न हामी जान्न चाहन्छौँ, न सिक्न चाहन्छौँ, न यो देश त्यस्तो बनाउन चाहन्छौँ। उहाँहरूको 30 वर्षको कलाले हामी यो देश ठाउँमा आइपुगेका छौँ। हामी नयाँ ढङ्गले अगाडि बढाउँछौँ, त्यो कला हामीलाई सिक्न जरुरी छैन।
छैन, होइन त? एउटा प्रसङ्ग के जोडिएको भन्दा चाहिँ रासोपाले त्यत्रो महत्त्वपूर्ण मन्त्रालय सम्हालिरहँदा र सभापति लामिछाने आफै त्यो मन्त्रालयको वाहक हुनुहुन्थ्यो, उहाँले त्यतिखेर एउटा प्रसङ्गमा चाहिँ चुक्नुभयो। त्यतिखेर उहाँले जीवनदान दिनुभयो अरे के यो गिरिबन्धुमा र चाहिँ नि भुटानी शरणार्थीमा जुन कदम उहाँले लिन सक्नुहुन्थ्यो नि, त्यो स्टेज थियो उहाँसँग, त्यो पावर थियो त्यतिखेर, त्यो ठ्याक्कै चुक्दाखेरि चाहिँ अहिले त्यो पासा चाहिँ ठ्याक्कै उल्टो पऱ्यो कि उहाँहरू सत्तामा आउनुभयो, रविजीलाई चाहिँ झ्याकिदिइहाल्नुभयो। के उहाँ त्यतिखेर चुक्नु नै भयो, नसक्नु भयो ओलीजीलाई या त फेरि चाहिँ देउवा पत्नीलाई समात्न?
जबरजस्ती उहाँहरू जस्तो प्रतिशोधको भावना राखेर समात्ने भनेको भए त 24 घन्टा थुन्न त केही पनि गर्नु पर्दैन।
त्यसो कम्प्रोमाइज भएको थियो त्यतिखेर?
कम्प्रोमाइज होइन, हामी अनुसन्धान गर्दै थियौँ, अनुसन्धानले प्रमाणित नभएको हामी न्यायको सुशासनको कुरा गर्दै गर्दा हामीले के भनेको भने कानुनले न्याय देखाएको, अनुसन्धानले देखाएको बाटोमा जानुपर्छ। यो सरकार कति बेला बन्यो? यो दुई तिहाईको सरकार जुन दिन बेचन झा समातियो त्यो बेला दही चिउरा खान गएको होइन।
हो,
हामी त अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउँदै थियौँ, प्रमाण जुटाउँदै थियौँ। उहाँहरू जस्तो जबरजस्ती मान्छेलाई थुन्ने बाटोमा हामी जान चाहँदैनौँ।
ढिलो भयो, तपाईँहरूको अनुसन्धान ढिलो भयो।
हामी प्रक्रियामा जाँदै थियौँ, प्रक्रियाले त एउटा स्वाभाविक गति लिन्छ, अनुसन्धानले गति लिन्छ। तर सरकार नै त्यति बेला बन्यो जति बेला दही चिउरा त्यति बेला खाइयो जति बेला बेचन झा समातियो। त्यसपछि त उहाँहरूको मुटु कामेकै हो, सरकार गिराइएकै हो रातारात, सरकार बनाइएकै हो रातारात। त्यसले गर्दाखेरि तर यो दही चिउराको सरकार धेरै दिन टिक्नेवाला चाहिँ छैन। उहाँहरूले जुन ढङ्गले बढ्नु भएको छ त्यो उहाँहरू ढुक्क हुनुहुन्छ होला, तर उहाँहरूको मनमा मुटु कामेकै छ।
84सम्म ढुक्क छु भन्नुहुन्छ उहाँहरू त,
प्रधानमन्त्री दुई तिहाईको सरकारले पुलिसको कार्यक्रममा गएर यो सरकार दुई तिहाईको छ हेक्का राख्नु भनेर
भन्नुभयो उहाँ खरानीको डल्लो होइन उहाँले भन्नुभएको छ।
प्रहरीलाई गएर थर्काउन पर्ने प्रधानमन्त्री भएपछि प्रहरी जस्तो आदेश मान्ने संस्थामा गएर पनि थर्काउन परिसकेपछि यो सरकार कति दिन टिक्छ तपाईँ आफै अनुमान गर्नु।
खरानीको डल्लो होइन, हेक्का राख्नु होला उहाँले भन्नुभएको छ
हेक्का भनेर त थर्काउने शब्द हो नि त, त्यही भनेको। त्यो अर्थमा प्रहरीलाई गएर हेक्का राख भनिसकेपछि मुटु कति कामेको रहेछ तपाईँ आफै बुझ्नुहोस्।
प्रहरी महानिरीक्षकलाई।
ल अहिले सकाउँ, यसलाई धेरै नलम्बा, धेरै लामो।
भनेपछि अन्तिम एउटा प्रश्न, अब यो सरकारको आगामी भविष्य चाहिँ कति दिन देख्नुहुन्छ ठ्याक्कै तपाईँहरूले?
अब म ज्योतिषी परिनँ, तर लामो जाँदैन भन्ने उहाँहरूले देखाइसक्नु भएको छ। उहाँहरूको स्टेटमेन्टबाट मैले बस मैले त विश्लेषण गर्ने हो।
त्यसो भए सरकारमा रासोपा आउँछ?
त्यो कुरा त मैले भने अहिले हामी सरकारमा जाँदैनौँ, यति हाम्रो सरकारमा जाने चाहना पनि छैन, इच्छा पनि छैन।
त्यसो भए टुट्ने त कसरी? तपाईँहरू सरकारमा नजाने अनि उहाँहरूलाई चाहिँ सरकार अब यो टिक्दैन भन्ने कसरी?
किन हामी बिना नि त सरकार बनेको छ नि। पटक पटक यही संसदीय अङ्कगणितमा पनि हामी त सरकारमा नभएको बेलामा पनि त सरकार बनेको छ।
माओवादीको नेतृत्वमा सरकार जान्छ त्यसो भए।
अब त्यो के जान्छ त्यो मलाई थाहा भएन, कसको नेतृत्वमा कहाँ कसरी कसले बनाउँछ मलाई थाहा भएन। तर देशको प्रधानमन्त्रीले, दुई तिहाईको प्रधानमन्त्रीले प्रहरीको कार्यक्रममा गएर म बलियो छु भनेर भन्न परेको दिनदेखि चाहिँ मैले विश्लेषण गर्न थालेको, ए यो चाहिँ कमजोर भएछ भनेर।
सभापतिले जाँदा जाँदा एउटा कसम खाएर जानुभएको छ क्या, उहाँले बाचा गर्नुभएको छ, मलाई यदि जिउँदै छोड्यो भने यिनीहरूले यो हातले आज सिग्नेचर गर्दैछु, भोलिको दिनमा यही हातले भ्रष्टाचारीको फाइलमा सिग्नेचर गर्छु, एक एकलाई जाग्छु भन्नुभएको छ। के होला अब उहाँ तपाईँहरू मानौ कदम कदाचित सरकारमा आउन साथ सबभन्दा पहिलो निशानामा ओली हो?
हामीले खोल्दै गरेका हेर्दै गरेका प्रमाणहरूले जहाँ पुग्छ, ओली कहाँ पुग्छ, देउबा कहाँ पुग्छ अथवा कसकोमा पुग्छ, त्यो त प्रमाणले जहाँ पुग्छ त्यो तथ्य चाहिँ उहाँहरूले आज दबाइराख्नु भएको लुकाइरहेको प्रमाणहरूले जहाँ जहाँ पुग्छ हामी त्यहाँ पुग्छौँ, सबै ठाउँमा पुग्छौँ।
सबै ठाउँमा पुग्नुहुन्छ। हस्, धन्यवाद तपाईँले समय दिनुभयो। दर्शकवृन्द, रासोपाका माननीय सांसद शिशिर खनालसँग हामीले संवाद गऱ्यौँ र